हेलो भाइ बहिनीहरू, आज चाहिँ हामीहरू हेर त एलसिएम, अल्जेब्राको एलसिएमको बारेमा कुरा गर्न, डिस्कस गर्न गइरहेका छौँ। र हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल इन्फिनिटी लर्निङ हबलाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला, किनभनेपछि यस्तै यस्तै म्याथ साइन्स रिलेटेड भिडियोजहरू समयमै पाउनका लागि। र अब यो एलसिएम र एलसिएम भनेको हेर त यहाँ एलसिएम भनेको के लेखेको छ यहाँ, कमन मल्टिप्लाई रिमेनिङ है। कमन भनेको के हो? साझा। रिमेनिङ भनेको के हो? बाँकी बचेको हो। अब यसको अर्थ के लगाउन सकियो त? एलसिएम भनेको चाहिँ कमन सँगसँगै साझा अरू बाँकी बचेका जुन अल्जेब्रिक फ्याक्टर्सहरू हुन्छन् नि, तिनीहरूको मल्टिप्लिकेसन भनेको के हो त? एलसिएम हो। यसरी बुझ्नु पर्यो है त। ल, अब एलसिएममा पनि हामीहरू के गर्छौँ? फ्याक्टर गर्ने चाहिँ के हो? फ्याक्टराइजेसन नै हो है। र अब यदि तिमीहरूले चाहिँ फ्याक्टराइजेसनको पुराना भिडियोजहरू हेरेका छैनौ भने चाहिँ पहिला सुरुमा फर्स्टमा त्यो फ्याक्टराइजेसन कसरी गरिन्छ त त्यो हेर, अनि त्यसपछि एलसिएम अझ राम्रोसित बुझिन्छ है त। ल, आजलाई चाहिँ हामीहरू एलसिएमको एउटा इक्जाम्पल गर्छौँ। फर इक्जाम्पल अथवा एउटा क्वेसन गर्छौँ। ल हेर, एउटा क्वेसन छ मान। ल अब इक्जाम्पल हेर एउटा, m square minus 4m, m square minus 4m plus 32, यही त छ नि होइन question, m square minus 4m minus 32 रहेछ है, सरी माइनस 32 एन्ड हेर यहाँ दुईवटा टर्म्सहरू माइनसमा रहेछ। यसको बारेमा हामीहरूले पहिला नै डिस्कस गरिसकेका छौँ। M square plus 3m, m square plus 3m minus 88। ल m square minus 3m, m square plus 3m minus 88। ल ठ्याक्कै क्वेसन चाहिँ यही छ है। ल अब क्वेसन हामीहरूले सही तरिकाले सारिसकेपछि चाहिँ अब हेर त यो अगाडिको ट्राइनोमियल टर्म्स भनेको फर्स्ट अल्जेब्रिक एक्सप्रेसन हो, अनि त्यसपछि अर्को हो सेकेन्ड अल्जेब्रिक एक्सप्रेसन। अब सोल्युसन लेख र हामीहरूले यो दुइटै एक्सप्रेसनहरूलाई सेपरेटली है छुट्टा छुट्टै गर्नुपर्छ सल्भ। ल फर्स्ट एक्सप्रेसन, ल फर्स्ट एक्सप्रेसन भनेको हेर त m square minus 4m minus 32 छ नि हैन। अब हेर त यो ट्राइनोमियल छ, तिनवटा टर्म्स छ, फर्स्ट सेकेन्ड थर्ड, र थर्ड र सेकेन्ड टर्म्सहरू के छन्? माइनसमा छन्। र यो कसरी सल्भ गर्ने भनेर मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। र यसमा पनि त्यति धेरै डिटेलमा नभए पनि अब कसरी गर्ने भनेर हामीहरूले सर्फेस नलेज चाहिँ यहाँबाट पनि गेन गर्न सक्छौँ है त। अब यसलाई हेर त ट्राइनोमियललाई हामीले अब चारवटा टर्म्समा चाहिँ लानु पर्यो। एम स्क्वायर माइनस, अब हेर एमको एम राखिदेऊ, एमलाई अगाडि ल्याइदेऊ। अब यो कन्सटेन्टलाई भन्छ चेन्ज गर्नुपर्ने। ल अब कन्सटेन्टलाई चेन्ज गर्दाखेरि है, अब हेर त यो चेन्ज गर्ने भनेको यो फोलाई हो। अब यो फोर चाहिँ चेन्ज हुनु भएन फेरि। अब जुन तिमीहरूले यहाँ दुईवटा नम्बरहरू राख्छौ नि नयाँ, त्यो नम्बरहरूलाई जोड्दा अथवा घटाउँदाखेरि कतिको बराबर हुनु पर्यो? फोरको बराबर हुनु पर्यो अथवा माइनस फोरको बराबर हुनु पर्यो। ल हेर त, र मल्टिप्लाई गर्दाखेरि कति हुनु पर्यो? 32 हुनु पर्यो। ल 8 माइनस 4 गऱ्यो भनेपछि हुन्छ कि हेर त, 8बाट 4 घट्यो भने 4 बच्छ हैन। त्यसपछि अनि 8 4 जाको के हुन्छ? 32 हुन्छ। ल माइनस 32 र 32। ल एम स्क्वायर, अब माइनसमै यो प्लसको 8लाई गरिदियो भनेपछि माइनसकै 8m हुने भयो। अब minus plus minus plus 4m अनि माइनस 32। ल हेर त, अब यदि तिमीहरूले माइनस 8mबाट प्लसको 4m घटाइदियौ भने पनि माइनसकै 4m बच्छ। किन भनेपछि चिन्ह ठुलो कसको छ? माइनसको 8m को छ। ल अब दुई दुईटा टर्म्सहरूबाट के गर? कमन निकालिदियो। ल हेर, यहाँ पनि एम छ, यहाँ पनि एम छ, एउटा एम आयो, यहाँ दुईटा एम थियो, एउटा एम बच्यो, माइनस एउटा एम त बाहिर आइहाल्यो, बच्यो के मात्रै? 8 मात्रै। र प्लस अब हेर त यहाँ 32, 32 र के यहाँ फोरमा के छ? 4 कमन छ, अनि एम माइनस कति बच्यो त यहाँ? 8 बच्यो। ल हेर त एउटा टर्म्स के आयो? हेर m minus 4 m minus 4 दुईटा सेम सेम छ, m minus sorry m minus 8 m minus 8 दुईटा के छ? सेम सेम छ भनेपछि योबाट पनि के गर्नु पर्यो? कमन लिनु पर्यो। अनि बच्यो के? एम प्लस 4। ल हेर त फर्स्ट एक्सप्रेसनको के रहेछ त्यो? फ्याक्टराइजेसन यस्तो हुने रहेछ। ल अब हामीहरू ढिला नगरी अब सेकेन्ड एक्सप्रेसनको बारे एसएसई।
सेकेन्ड एक्सप्रेसन, EXP मात्रै लेखेँ मैले सर्टकटमा। अब सेकेन्ड एक्सप्रेसनको फ्याक्टराइज गरौँ, m square plus 3m minus 88। ल हेर, अब यहाँ पनि चेन्ज गर्ने भनेको के हो, यो बिचको टर्म्सलाई हो है, यो प्लसको 3लाई चेन्ज गर्ने। ल एम स्क्वायर जस्ताको तस्तै प्लस एमलाई मैले जस्ता तस्तै राखिदिएँ। अब चेन्ज गर्ने यो 3 हो, कन्सटेन्टलाई हो। ल हेर, अब तिमीहरूको यहाँ त्यो 3को ठाउँमा यस्तो नम्बर राख्नु पर्यो जसबाट जुन नम्बरहरूलाई घटाउँदाखेरि चाहिँ प्लसको 3 आओस् है, र तिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि कति आओस्, 88 को बराबर होस्। ल अब त्यस्तो नम्बरहरू चुज गर्ने तरिका हेर त, 88लाई फ्याक्टराइज गरिदेऊ है। कुनै कुनै केसमा हामीहरूलाई चाहिँ सजिलो हुन्छ पत्ता लगाउन, तर कुनै कुनै केसमा गाह्रो हुन्छ। ल 22 11, ल हेर त 2 2 जा 4 2 जा 8। ल हेर त 11 माइनस 8 गऱ्यो भने हुने रहेछ कि नै? हेर त 11 8 जा 88 र 11बाट 8 घटायो भने चाहिँ कति बच्ने रहेछ, 3 बच्ने रहेछ। ल 11 माइनस 8 गरिदिएँ मैले, माइनस 88। ल यति गरिसकेपछि एम स्क्वायरको एम स्क्वायर प्लस, किन प्लस आयो भने चाहिँ प्लस प्लस के हुने हो त, प्लसै हुने भयो। 11m plus minus minus 8m minus 88। ल अब हेर चारवटा टर्म्समा कन्भर्ट भइहाल्यो। यसलाई के गर, अब कमन लिइदेऊ। ल हेर त यहाँ पनि एम छ, यहाँ पनि एम छ, एउटा एम कमन आयो है, एम प्लस 11 बच्यो। अनि ल हेर अब हेर त यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, माइनस माइनस के आयो, कमन ल्याइदिउँ बाहिर। त्यसपछि 8 कमन आयो र एम प्लस कति बच्यो त, 11 बच्यो। ल हेर m plus 11, m plus 11, दुईवटा एम प्लस 11बाट एउटा एम प्लस 11 आयो। अनि त्यस्तै गरी एम माइनस 8। ल हेर अब यो सेकेन्ड टर्म्सलाई फ्याक्टराइज गर्दाखेरि के आउने रहेछ त, m plus 11 m minus 8। ल हेर त अब यहाँ हामीहरूलाई त यहाँ एचसिएफ निकाल भनेकै छैन, हो कि नै? तर एलसिएम भनेको के हो त हामीहरूको कमन मल्टिप्लाई रिमेनिङ हो नि, त्यही भएर सुरुमा हेर कमन टर्म्सहरू टिप। ल हेर त एम माइनस 8 यहाँ पनि छ, यहाँ पनि एम माइनस 8 छ, एउटा एम माइनस 8 कमन आयो। अनि त्यस्तै गरी हेर त अब बच्यो के, m plus 4 m plus 11। ल अब रिमेनिङमा के लेख्नु पर्यो, एम प्लस 11 र एम प्लस 4। ल यो कुरा के गरिरहेको छ, बचेको छ। अब so LCM is equals to के हो त, कमन मल्टिप्लाई रिमेनिङ होइन। ल भनेपछि कमन भनेको के छ, एम माइनस 8 छ, अनि रिमेनिङलाई लेख्देऊ अब पछाडि m plus 11 m plus 4। ल हेर त यसको एलसिएम भनेको के रहेछ त, यति रहेछ है। र अब यो त भयो एलसिएमको, यो त भयो एलसिएमको कुरा हैन। र यस्तै प्रकारका हामीहरूले चाहिँ एकदमै धेरै भिडियोजहरू अपलोड गरिसकेका छौँ यो च्यानलमा, र त्यो पुराना भिडियोजहरूलाई पनि गएर एकचोटि ल यो चाहिँ अब हामीहरूको लास्टको एन्सर भनेको यही हो। र यो युट्युब च्यानलमा चाहिँ हामीहरूले यस्ता म्याथसित रिलेटेड, अल्जेब्रासित रिलेटेड अन्य भिडियोजहरू पनि के गरिरहेका छौँ भने चाहिँ अपलोड गरिसकेका छौँ। र त्यो अब यो चाहिँ लगभग यो फ्याक्टोराइजेसन सिरिजको लगभग अन्तिम भिडियो, तर अन्तिम भन्नाको मतलब यो होइन कि अब फ्याक्टोराइजेसन अल्जेब्रामा युज नै हुँदैन। यदि तिमीहरूले यो युनिटभन्दा अलि उताको युनिटमा अल्जेब्रिक फ्र्याक्सन भन्ने हेरेको छौ भनेपछि त्यो अल्जेब्रिक फ्र्याक्सनमा पनि यो फ्याक्टोराइजेसन के हुन्छ त, युज हुन्छ। तसर्थ फ्याक्टोराइजेसन चाहिँ जहाँ पनि युज हुने भएको हुनाले र बिएनएको लागि पनि इम्पोर्टेन्ट हुने भएको हुनाले यो सिरिजका हरेक भिडियोलाई चाहिँ नछुटाइकन बारम्बार हेर्नुहोला। यति भन्दै आजको लागि चाहिँ सकियो है त।